अहिले हामी जन्मदिनमा कविता वाचन कार्यक्रममा छौँ।
धेरै धन्यवाद
शब्द यात्राको आयोजनामा आज अग्रज पत्रकार, लेखक,
उहाँको जुन प्रस्तुतिका लागि। र हाम्रो यो आवाजलाई हामी यहाँ सानो भावुक भएर एकदमै भावनाका शब्दमा बगेर बोलिरहेको आवाजलाई ठुलो बनाउने हामी सबैको कानसम्म पुर्याउनको निम्ति टेक्निकल रूपमा हेरिरहनुभएका गरिमा डान्स सेन्टरका अध्यक्ष आदरणीय मणिकुमार लिम्बू सरलाई म स्वागत सम्मान गर्न चाहन्छु।
सांस्कृतिक अभियन्ता, एक निडर पत्रकार, नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनकऋषि राईको आज कर्णालीको जन्मदिनको अवसरमा आज जन्मदिनमा कविता वाचन कार्यक्रमको आयोजना गरिएको छ। र यहाँनिर अग्रज पत्रकार, निवर्तमान पूर्व अध्यक्ष अग्रज कविहरू लगायत सबैको उपस्थिति रहेको देख्न सकिन्छ।
उहाँका लागि ताली बजाइदिउँ। मणि सरलाई यथास्थानले दाइले स्वागत खदा लगाएर सम्मानित गर्नुहुन्छ। अब प्रस्तुतिहरू केही छन्, त्यो बडा गजब गजबको प्रस्तुतिहरू रहेको छ।
अहिले हामी हेरिरहेका छौँ जन्मदिनमा कविता वाचन शब्द यात्राको आयोजना र आज विशेष दिन रहेको छ।
आदेशको प्रस्तुति पछाडि फेरि पनि म कविलाई नै जोड्न चाहन्छु र अबको प्रस्तुति, अबको कविता वाचनका लागि म कवि भीम बिरही राईज्यूलाई अनुरोध गर्छु उहाँको यो शब्द।
अग्रज पत्रकार जनकऋषि राईको जन्मदिनको अवसरमा आज हामी कविता वाचन गरेर मनाइरहेका छौँ उहाँको जन्मदिन। अग्रज पत्रकार, लेखक, सांस्कृतिक अभियन्ता, नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनकऋषि राईको जन्मदिनको अवसरमा आज कविता वाचन गरेर मनाइरहेछौँ।
सबैमा नमस्कार, म सविता मल्ल, मेरो घर धरान र म ब्याचलर्स रनिङ स्टुडेन्ट हो। आजको कवितामा चाहिँ मेरो घरको हजुरआमा, मेरो मुमा र मेरो केही पलहरूलाई समेट्न गइरहेकी छु। हरेक कुराको आवाज केही कुरा गुमाएपछि मात्र हुने गर्दछ। हाम्रो मुमा एकदम भाग्यमानी, नाति नातिनीको धनी, यही कुरा सबैलाई सुनाउँदै खुसी हुने। कसैले सम्झेन भने ठुलोको मन सानोमाथि, सानोको मन ढुङ्गामाथि भन्दै गुनासो गर्ने। साँच्चै होला, ठुलो जतिको माया सानोमा नहुने। कहिलेकाहीँ मसँग कुरा नमिल्ने, म परे सानो के कम घुर्की देखाइदिने, फेरि फकाउनु पर्ला भने एउटै राशि भएर हो हाम्रो ग्रह नमिलेको भन्दै उनी आउने। मेरो ठुलो स्वरलाई कसैले झर्केको सम्झँदा हाम्रो बोली नै यस्तो राम्रो पनि नराम्रो सुनिने भन्दै मलाई साथ दिने। म त के साह्रो काली भएको भन्दै गुनासो गर्दा कहाँ यसलाई काली भन्छ, हामी त रातो वर्णमा पर्छौँ भन्दै सान्त्वना दिने। डाइटिङ गर्न सुरु गर्यो, एक दिनमै पुरै सुकिसक्यो भन्दै चिन्ता लिने। बाउ जस्तै देखिन्छ भन्दै उनलाई मेरो ठुलै ज्यान मन पर्ने। आफू उठ्न नसक्दा पनि खाजा खाने पैसा छ भन्दै सोध्ने। चाडपर्व आउन साथ अब लुगा किनिदिनुपर्छ भन्दै फुपूलाई कसले कल गर्ने। स्कुलबाट फर्कँदा ऊ हाम्रो लाउरे आयो भन्दै परैबाट कराउने। नानी भोक लाग्यो होला, तँलाई मनपर्ने सिस्नु र ढेँडो पकाइदिन्छु कसले भन्ने। हरेक कुराको आभास केही कुरा गुमाएपछि नै हुने। जीवनको यथार्थबाट जति भाग्न खोजे पनि सबैले भोग्नै पर्ने। जीवनको यथार्थबाट जति भाग्न खोजे पनि सबैले भोग्नै पर्ने। धन्यवाद।
हात हुनेले ताली बजाउनेछौँ बाँसुरीको प्रस्तुतिका लागि।
सो बाँसुरी चाहिँ मेरो पर्सनल आइडेन्टिटी हो र यदि हजुरहरूलाई कथा कविताहरू मनपर्छ भने मेरो युट्युब च्यानलमा गएर सुन्न सक्नुहुनेछ, @BAANSURI बाँसुरी। सो आज चाहिँ यहाँ उपस्थित हुन पाउँदा।
हृदयबाट धेरै नै खुसी लागिरहेको छ। कविताहरू भन्दै गर्दा, कथा कविताहरू सुनाउँदै गर्दाखेरि म आफैलाई पनि एकदमै भाग्यशाली ठान्छु आफैलाई। र आज चाहिँ मैले एउटा कविता लिएर आएको छु, जुन चाहिँ हाम्रो अहिले करेन्ट सिचुएसनलाई लिएर मैले लेखेको हो। हामी मानौँ या नमानौँ, तर हामी आजको युगमा मान्छे पनि मान्छे भएको छैनौँ। हामी निकै नै तल गिरिसकेको छौँ र यो अरू मात्र होइन, आफू पनि त्यस्तै नै भइन्छ जस्तो लाग्छ मलाई। मेरो कविताको शीर्षक रहेको छ, हामी मान्छे मान्छे होइनौँ, राक्षस हौँ। म हान्छु ढुङ्गाले मर्ने गरी बिना काम त्यो कुकुरलाई। ऊ हिँडिरहेछ आफ्नै सुरमा, नचलाएको छ कहीँ मलाई, तर पनि मलाई खै किन जसरी भए पनि जेलले भए पनि हान्नु छ त्यसलाई मर्ने गरी। हामी मान्छे मान्छे होइनौँ, राक्षस हौँ। मलाई तान्नु छ खुट्टा, झार्नु छ त्यसलाई तल। प्रगति कसैको देखिसक्दिनँ, मेहनत मलाई गर्न मन लाग्दैन। कसैको जितले मेरो मुहारमा औँसी छाउँछ, कसैको हारले मेरो मुटुमा शीतलता पुग्छ। मलाई लाग्छ म त्यसको ठाउँमा पुग्छु कि त त्यसलाई मेरो ठाउँमा ल्याउँछु। त्यसैले मलाई तान्नु छ खुट्टा, झार्नु छ त्यसलाई जसरी नै तल। मलाई घमण्ड चढ्छ अलिकति केहीमा जान्ने हुँदा, मलाई खुसी लाग्छ जब भेट्छु म नजान्ने आफूभन्दा। मलाई मन पर्दैन कोही मभन्दा शक्तिशाली भएको, मलाई मन पर्दैन कोही मभन्दा ठुलो बन्न खोजेको। मलाई हेप्न मन लाग्छ, मलाई दबाउन मन लाग्छ, भरिसक आफैलाई मात्र आउँछ भनेर देखाउन मन लाग्छ, अनि यसले कस्तो आनन्द मिल्छ। मलाई मद्दत गर्न मन पर्दैन, न त नम्र भएर बोल्न आउँछ। कसैले केही विषयमा सोधिहाले त्यही बेला एक्कासी भाउ चढेर आउँछ। हामी मान्छे मान्छे भएनौँ, राक्षस भयौँ। यो दया माया के हो, कुन चराको नाम हो, थाहा छैन मलाई। म त सिर्फ भावनासँग खेल्ने काम गर्छु, मौसमै पछि नयाँ साथी फेर्छु। संसारमा प्रेम नामको चिज हुँदैन हो, त्यही भएर त्यसको फाइदा लुट्छु। म बुझ्दिनँ मान्छेको आँसु, म बुझ्दिनँ मान्छेको पीडा। शब्दले कति चोट पर्छ पर्दैन नबुझिकन म प्याचै बोल्छु। मुटु दुख्ने गरी भन्छु, आत्मा रुने गरी भन्छु, अनि भन्नु सबै भनिसकेर मेरो मनमा त्यस्तो केही पाप छैन है भनेर बहाना पार्छु। म नै जीवन, म नै बाटो, म नै हुँ सत्यता। मेरो धर्म मात्र धर्म, बाँकीहरूको चाहिँ बनावटी अनि प्रौढता। झुटा सबै सिद्धान्तहरू झुटै छन् मान्ने भेडाहरू। सही त मेरो भगवान मात्र हो, बाँकीको त सिर्फ झुटा गफहरू। म भक्ति नगरी मुक्ति पाउने आश गर्छु। म ऋण नतिरिकन फेरि सापट पाउने आँट लिन्छु, अनि गरेर कुरा एउटासँग फेरि त्यसैको कुरा अर्कोसँग काट्दै हिँड्छु। हामी मान्छे मान्छे होइनौँ, राक्षस हौँ। साँच्चै नै यो युगमा हामी मान्छे मान्छे भएनौँ, राक्षस भयौँ।
हुँदैन केही पनि।
जन्मदिनमा कविता वाचन कार्यक्रममा छौँ। आज अग्रज पत्रकार, अभियन्ता, सांस्कृतिक अभियन्ता, जुझारु निडर पत्रकार, नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनकऋषि राईको आज जन्मदिन कविता वाचन कार्यक्रमको आयोजना गरेर मनाइरहेका छौँ। युवा कवि र पुराना कविहरूले कविता वाचन गर्नेछन्।
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ आदेश सिंह छेत्री।
यसको आयोजक शब्द यात्राले गरेको छ।
मेरो बसाइ चाहिँ धरान 11 चक्रघारी। सो आज मेरो कविताको शीर्षक एउटा क्वेसन छ भनौँ न, म को हुँ भनेर। हामी सधैँ जसो आफूलाई एउटा स्थानमा लगेर स्थापित गर्ने गर्छौँ, तर त्यो प्रश्न चाहिँ जहिले रहिरहन्छ कि म को हुँ भनेर। म पानी हुँ या सूर्यको ताप, म हावा हुँ या आगोको राप, कहिले हुन्छु खोला जस्तै शान्त, कहिले चञ्चल जस्तै ठुलो बतास। म ठुलो हरियो रुख पनि हुँ र म बलिरहेको त्यो दाउरा पनि। म हरियो पात पनि हुँ र म सुकेको घाँस पनि। म विशाल घाम पनि हुँ र अँध्यारोको चन्द्रमा पनि। म उज्यालो पनि हुँ र म अन्धकार पनि। म निलो आकाश पनि हुँ र म यो ठुलो धरती पनि। म बादल पनि हुँ र शीतल दिने छहारी पनि। म सोच पनि हुँ र म धुवा पनि। म राग पनि हुँ र म उडिरहेको बाफ पनि। म अहङ्कार पनि हुँ र म सम्मान पनि। म इज्जत पनि हुँ र म विश्वास पनि। म आर्यघाट पनि हुँ र म चिता पनि। म आगो पनि हुँ र म लासको खरानी पनि। म भगवान पनि हुँ र म आस्था पनि। म सुगन्धित फुल पनि हुँ र म अगरबत्ती पनि। म सबै हुँ यो ब्रह्माण्डको। म गोलधर पनि। अझै खोज्दैछु मेरो अस्तित्व, म को हुँ भनी। अझै खोज्दैछु मेरो अस्तित्व, म को हुँ भनी। धन्यवाद। यो चाहिँ मेरो दोस्रो कविता भन्दा पनि कथा जस्तै हो। यसको शीर्षक चाहिँ गन्तव्य भन्ने छ। यहाँ उपस्थित सबैजना आफ्नो स्थानमा पुग्नुभयो होला, कतिजना गन्तव्यमा पुग्नुभयो होला, कतिजना अझै पुग्न बाँकी होला। यो चाहिँ मेरो आफ्नो गन्तव्यको बारेमा लेखिएको एउटा छोटो कथा। गन्तव्य त पुग्नु छ, तर एकछिन थकाइ त मार्नै पर्यो, पेट बिसाउने ठाउँ खोज्नै पर्यो। हिँड्दा हिँड्दै जब खुट्टा भारी भएर चल्न सक्दैन, तब मनमा प्रश्न उठ्न थाल्छ, सायद म अघि बढ्न सक्दिनँ कि। गन्तव्य त निकै टाढा छ, म त आधी बाटो समेत पुगेको छैन जस्तो लाग्छ। जिन्दगीको उतार चढावले थकित भएको महसुस गर्दा अडिग भएर निरन्तर आफ्नो गन्तव्यतिर पाइला सार्नै पर्छ। ढिलो चाँडो अवश्य नै पुगिन्छ आफ्नो गन्तव्यमा, तर निश्चित भने हुँदैन। कहीँ कतै अल्झिने गर्छु, कहीँ कतै भौतारिने गर्छु, कहीँ कतै होस गुमाउने गर्छु। त्यसैले कहिलेकाहीँ आफ्नो पाइला रोकिने गर्छ र गन्तव्य अझै टाढा हुने गर्छ। साथ खोज्छु, तर साथको ठाउँमा उपदेश मात्र पाउने गर्छु। अरूको हिम्मत बनेर अरूको गन्तव्य पुग्न सहयोग गर्छु, तर मेरो गन्तव्य पुग्न कसैको साथ पाउँदिनँ। समय निरन्तर बगिरहन्छ, म समयसँगै बग्न खोज्छु, तर कति बेला समयभन्दा पछि पर्छु थाहा नै हुँदैन। सीमित गतिमा नै आफ्नो पाइला चाल्छु, हिम्मत नहारी सङ्घर्ष गर्छु, आत्मविश्वास बढाउन अथाह प्रयास गर्छु, र पनि किन हो किन म अझै आफ्नो गन्तव्यबाट धेरै नै टाढा भएको आभास गर्छु र मनमा प्रश्न उठ्छ, के म आफ्नो गन्तव्य पुग्न सक्छु? धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज चाहिँ मेरो सर्वप्रथम सबैलाई सेवा सेवारो नमस्कार पनि भन्न चाहन्छु। साह्रै मन परेको मान्छेहरूको आज चाहिँ जन्मदिन परिरहेछ। यहाँ मैले रोहित कोयु राई देखिरहेको छु। हाम्रो चाहिँ त्यो अनि एकजना प्रकाश दिपसाले हुनुहुन्छ, सुदीप पाख्रिन। त्यो आकाशे त्यो जर्सी, निलो सेतो जर्सी चाहिँ खुइलिने गरेर लाउँछौँ क्या हामी। हाम्रो सर्वकालीन महान खेलाडी लियोनल मेस्सी पनि जन्मिएको दिन आज चाहिँ हाम्रो 2056मा पहिलोपल्ट गोर्खा सैनिक आवाजमा पढेको नाम मैले कुनै अब लामो कुरा छ तर त्यति मात्रै भने त्यहाँबाट स्टार्ट भएको छ। जनक ऋषि चामलिङ राईज्यूलाई हक्की स्वभावको उहाँ एउटा डाइनामिक एउटा यो जनयुद्धमा पड्किन नसकेको बम भएर नि भयानक लाग्छ मलाई उहाँको व्यक्तित्व। उहाँलाई एकदमै यो 16औं वर्षमा लाग्नुभएको उपलक्ष्यमा चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र तिनचुला यसै गरी सिन्ने पारो र हाम्रो युमा माङले चाहिँ यहाँलाई कामराम गरुन आप्लुङ ताङसेप केजोक्लो भन्न चाहन्छु। र म विलम्ब नगरी अब जेनजीको पनि सुन्यौँ, यता हामीले युद्ध बारुदको पनि सुन्यौँ। म अलिकति निकै माथि लानु पर्यो तपाईँहरूलाई, यो टाइम लाइनभन्दा माथि मुन्दुमी कालमा लान्छु। अलिकति मासतिर यो टिएमजे भन्छ, 28 प्रकारको लालीगुराँस पाउने ठाउँभन्दा अलिक मासतिर एउटा साह्रै नै महत्त्वपूर्ण मुन्दुमी एउटा स्थल छ, मेन्छ्याम कोकमा भन्छ। त्यो चाहिँ अब खस भाषामा चाहिँ पर्वतीय भाषामा चाहिँ त्यसलाई तरुनी डाँडा पनि भन्छ, किनकि रिकुटेहरू आउँदाखेरि भरिया ढाकर एउटा पिसाउँदाखेरि जाँड पानी खाएर यसो हेर्दाखेरि चाहिँ त्यो घुमोडेको तरुनी जस्तो देख्थ्यो भन्ने एउटा चाहिँ लोकोक्ति छ। तर हाम्रो मुन्दुमी सामाजिक कथा चाहिँ अर्कै छ। त्यो चाहिँ मेन्छ्याम भनेको एउटा यो युमासँग पनि जोडिन्छ। त्यही वाचन गर्ने अनुमति चाहे। शीर्षक छ मेन्छ्याम माया। माथि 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 डाँडामा केही छैन र त माया छ। माथि डाँडामा केही छैन। उहिले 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 पनि झुन्ड मात्र थियो शून्यताको। तागेर नेङ्वाफु युमामाङले पठाए कारिन्दा बनाएर आदि देवहरू। टाँगे चारै दिशामा जालाहरू। आए फेरि पोरक्मी याङफामी र एक एक गर्दै चित्रकारले जसरी सजाउँदै गए आकाशको च्यादर, बिछ्याए धरती, छरे ताराहरू, टक्क अडाए घाम, तब न सुहाएको चित्र सृष्टिको। माथि माथि डाँडा जस्तै नङ्गै थियो धरती। अरुणे खोला तरेर आ, अरुणे खोला तरेर आ, जोबने मन परेर आ। याक्थुङबा लाजे आताङ कोकमा लुङमा है पै आखे चोकमा। छुक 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 लागेर पोरक्मीले भिरेको सुनाखरी जाबेबाट छर्दै गए दानाहरू, झार्दै गए आँसुहरू, बल्ल न फुलेको सिस्नो र पथराहरू। उहिले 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 पनि आज जस्तै पृथ्वी र विवेकमा एकसाथ खडेरी लाग्दा पोरक्मी पुगे तेगेन जोङ्ना डाँडा, भेट्टाए बाँसको पातमा ओत लाग्ने, खुर्सानीको बोटमा झट्टारो हान्ने, उनुको डाठो दाउरा बाल्ने खाम्बोङबा लुम्बोङबाहरू र घाम तारा र जुनलाई पञ्चबलाग्नि राखेर बोकेर आए छेलो अनि ढुङ्गो। पनि न फुटेर आकाशको घैटो वर्षेको पानी। माथि माथि डाँडा रित्तो लाग्छ आजभोलि, तथापि शिर जतिकै प्यारो छ। खै किन हो, खै किन हो सभ्यताको तान बोकेर उभिरहेकी तरुनी डाँडा भएर पनि केहीलाई निर्जन लाग्दो होला। मेन्छ्याम। धन्यवाद।
कलम मार्फत समाजलाई, अझ भनौँ आफ्नो समुदायलाई सदैव सचेत गराइराख्ने व्यक्तित्वको जन्म भएको दिन जनक ऋषि राई, होइन?
अग्रज पत्रकार, सामाजिक अभियन्ता, सांस्कृतिक अभियन्ता, लेखक, कवि एवं एकदमै जुझारु र निडर पत्रकारको रूपमा परिचित नेपाल पत्रकार महासङ्घ सुनसरीका निवर्तमान अध्यक्ष जनकऋषि राईको जन्मदिनको अवसरमा कविता वाचन गरेर मनाइएको छ।
अब भने केक काटेर मनाउने कार्य रहेको छ। अग्रज पत्रकार वरिष्ठ कविहरूको उपस्थितिमा चाहिँ नयाँ र पुराना पुस्ताहरूको कविता सुनेर चाहिँ जन्मदिन मनाएको छ। जन्मदिनलाई रचनात्मक बनाइएको छ। नयाँ कविहरूले पुराना र पुरानाले नयाँलाई बुझ्ने अवसर प्राप्त भएको छ। जन्मदिनको शुभकामना जुझारु निडर पत्रकार जनकऋषि राईज्यूलाई। सदा सुम्निमा पारुङहाङले रक्षा गरून्, पितृले बल प्रदान गरून्। जन्मदिनको शुभकामना।